आदरणीय मित्रहरू, यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। मैले विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक, धार्मिक, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति लगायतका विषयहरूमा यहाँहरूलाई आफ्नो धारणा र दृष्टिकोण पस्कँदै आएको छु, यहाँहरूसँग जोडिँदै आएको छु र यहाँहरूलाई सँग आफ्ना समीक्षा विभिन्न अवसर र सन्दर्भमा यहाँहरूसँग जोडिँदै आएको छु। यसै सन्दर्भमा आज नेपाली काङ्ग्रेस विशेष महाधिवेशनको लागि भइरहेको हस्ताक्षर अभियान, 26 गतेबाट प्रारम्भ हुन गइरहेको केन्द्रीय कार्य समितिको बैठक र मुलुकको समसामयिक राजनीतिक विषय र सवालहरूमा आफ्नो धारणा र दृष्टिकोण संक्षेपमा यहाँलाई प्रस्तुत गर्न गइरहेको छु। नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण सहित बलियो र बदलिएको काङ्ग्रेस निर्माण गर्ने अभियानको लागि विशेष महाधिवेशन भन्ने अभियान अन्तर्गत हामीले असोजको पहिलो हप्ताबाट प्रारम्भ गरेको यो हस्ताक्षर अभियानले करिब करिब पूर्णता प्राप्त गरिरहेको छ र आज बिहानसम्म 2100 भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरिसकेको जानकारी हस्ताक्षर अभियान सञ्चालन समूहको तर्फबाट जानकारीहरू आएको छ र 50% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित सम्भवतः 25 गते पार्टी केन्द्रीय कार्यालयमा निवेदन दर्ता गर्ने तयारी भइरहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। विशेष महाधिवेशन किन र केका लागि भन्ने सन्दर्भमा धेरै कुरा प्रश्न भइसकेको छ, म प्रश्न पार्न चाहन्न। आजको बदलिँदो परिस्थिति, मुलुकको वर्तमान चुनौतीको सामना र आसन्न फागुन 21 गते सम्पन्न हुन गइरहेको निर्वाचन सम्पन्न गर्नको लागि बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस, एजेन्डा सहितको काङ्ग्रेस, उत्साह र उमङ्गको काङ्ग्रेस र नयाँ र युवा पुस्ताको आकर्षण, विश्वास र भरोसा जित्न सक्ने काङ्ग्रेस निर्माण गर्नको लागि हामीले विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गरेर अगाडि जाने लक्ष्य र उद्देश्य स्वरूप विशेष महाधिवेशनको लागि प्रस्ताव गरेर हस्ताक्षर सङ्कलन गरेका छौँ र जुन कुरा अब 25 गते यसले सार्थकता प्राप्त गरेर केन्द्रीय कार्यालयमा यो दर्ता हुनेछ। यो बारेमा यति नै। त्यसपछि केन्द्रीय समितिको बैठकले यो सम्बन्धमा सघन र घनीभूत छलफल गर्नेछ। नेपाली काङ्ग्रेसको बृहत्तर हित र एकताको लागि, नेपाली काङ्ग्रेसको सुनिश्चित र सुमधुर भविष्यको लागि र मुलुकको भविष्यको लागि पनि संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संस्थागत विकासको लागि केन्द्रीय समितिको बैठकले उपयुक्त र उचित निर्णय गर्नेछ भन्ने मैले विश्वास लिएको छु र अहिलेलाई यो बारेमा यति नै। अब अर्को समसामयिक राजनीतिको सवाल र सन्दर्भमा सरकारले भ्रष्टाचारकोमा संलग्न रहेका, हिजोको आन्दोलन दबाउन संलग्न रहेका केही राजनेता र केही नेताहरूलाई गिरफ्तारी गर्ने तयारी गरिरहेको सूचना र जानकारीहरू आइरहेको छ। अब विधिको शासन, कानुनी मूल्य र मान्यता अन्तर्गत दण्ड गर्नेले, अपराध गर्नेले दण्ड सजाय पाउनै पर्छ र पाउँछ भन्ने मान्यता र सिद्धान्तमा यसबारेमा धेरै लामो चर्चा गरिरहनु परेन। पोलिटिकल पार्टीहरू अब फागुन 21 गतेको निर्वाचनको तयारीमा लाग्नुपर्नेछ र निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका प्रस्तुत गरिसकेको सन्दर्भमा पार्टीहरूले आफ्नो सङ्गठन दलभित्र शुद्धिकरण गरेर नयाँ नेतृत्व ल्याएर निर्वाचनमा जानुपर्ने अवस्था छ र जसको लागि नेपाली काङ्ग्रेस पनि त्यही गृह कार्य अन्तर्गत अगाडि बढिरहेको तपाईँ हामी सबैलाई अवगत नै छ। र हामीले भन्दै आएका थियौँ, भ्रष्टाचार नियन्त्रण, सुशासन कायम र जनतालाई डेलिभरी दिने सवालमा सरकार दृढ र प्रतिबद्ध भएर काम गरोस् भन्ने कुरा मैले लगायत नागरिक समाजबाट भनिँदै आएको कुरा हो र म आजको दिनमा पनि दोहोऱ्याउँछु। भ्रष्टाचारमा संलग्न, बेथितिमा संलग्न र कुशासनमा संलग्न जोसुकै व्यक्ति, जुनसुकै तह र तब्काको, जुनसुकै पार्टीको नेता कार्यकर्ता भए पनि उसलाई निर्ममपूर्वक कानुनी दायरामा ल्याएर दण्ड सजायको भागी बनाइनु पर्दछ र न्यायको कटघरामा उभ्याएर उसलाई कारवाही गरिनुपर्छ भन्ने मान्यतामा हामी छौँ र सरकारले त्यसतर्फ अगाडि बढ्न लागिरहेको सन्दर्भमा त्यो स्वाभाविकै रूपमा लिन सकिन्छ र लिनुपर्दछ। अर्को कुरा, जेएनजी पुस्ताले गरेको आन्दोलन र त्यसले प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत विकास गर्दै संविधानले पनि आवश्यकताको सिद्धान्त अनुसार सरकार गठन गरेर अगाडि बढिरहेको सन्दर्भमा धेरै कुराहरू जेएनजीको मर्म र भावना, जेएनजी आन्दोलनको मर्म र चाहना, जनताको चाहना, विशेष गरी यो सरकार नागरिकको सरकार हो भन्ने मेरो बुझाइ छ। सडकको बलबाट, सडकको तागतबाट र सडकको आन्दोलनबाट सिधै निर्माण भएको सरकार हो यो। तसर्थ यो नागरिक सरकारले नागरिकको अपेक्षा, चाहना र नागरिकको आवश्यकता अनुसार काम गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ र लिनुपर्दछ। र एज ए पोलिटिकल पार्टीको रूपमा, पोलिटिकल पार्टीको एउटा केन्द्रीय तहमा कार्यरत सिपाहीको नाताले म नेपाली काङ्ग्रेसलाई बलियो काङ्ग्रेस, बदलिएको काङ्ग्रेस निर्माण गरेर नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र सङ्गठन पुनर्गठन गर्दै हामी निर्वाचनको तयारीमा लागिरहेका छौँ भन्ने दृढता र प्रतिबद्धता पुनः यहाँहरू समक्ष दोहोऱ्याउँदै मेरा कुराहरू सुनिदिनु भयो, मेरो आवाजको दायरामा बसेर मलाई सुनिरहनुभएका र मेरो सामाजिक सञ्जालमा आएर मलाई पछि सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। यहाँहरू सबैमा हार्दिक जय नेपाल।